नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, नमस्कार। यहाँहरूलाई स्वागत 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 स्वागत। आदरणीय दर्शकवृन्द, आज म घुम्न जाने क्रममा यो उसको ठाउँमा चाहिँ यो हेटाैडा सहरमा पहिलोचोटि म जाँदैछु। यो पूर्वतिर हेटाैडा सहर चाहिँ म गएको थिएन। हेटाैडा बजार एउटा रोचक बजार, ऐतिहासिक रूपमा सुनेको एउटा हेटौडाको कपडा कारखाना आदि आदि भन्ने सुनेको थियो। अहिले त त्यो कारखानाहरू रहेनछ त्यहाँ। त्यो निकै चर्चित सहर भनेर हामीले चिनिन्थ्यो। हामीले पढ्दाखेरि विद्यालय शिक्षामा हामीले चाहिँ पढ्ने बेलामा, हाम्रो स्कुल पढ्ने बेलामा हेटौडाको कपडा कारखाना, नेपालको कपडा चाहिँ अति चर्चित छ भनेर हामीले चाहिँ पढेका थियौँ र हामीले परीक्षा पनि दिने गर्थ्यौँ। तर अहिले त हेटाैडा अति सुन्दर त सुन्दर सहर रहेछ, स्वच्छ सफा पनि रहेछ, तर चाहिँ त्यस्तो ऐतिहासिक रूपमा त्यति महत्त्वपूर्ण होइन कि जस्तो पनि लाग्यो। तर भलै पहिलोचोटि गएको, समय पनि थिएन, छोटो समय, लगभग त्यहाँ चाहिँ एक घन्टा जस्तो भुलियो होला। त्यहाँ चाहिँ केही सोधियो, कपडा कारखानाहरू आदि आदि घुम्न जाउँ भनेर भनेको, त्यस्तो ऐतिहासिक अवशेषहरू भए हेर्न जाउँ भनेको त्यस्तो उसहरू मिलेन। त्यसकारण हेटाैडा सहर चाहिँ केही हेर्दै, केही समय घुम्दै, हेटौडाको त्यो बस पार्क लगायत त्यो ठाउँहरू घुम्दै त्यहाँको पुरा मन्दिरहरू पनि घुम्ने अवसर मिलेन। फेरि अर्कोचोटि जाँदा आदरणीय दर्शक पनि पक्कै पनि त्यहाँको मन्दिरहरू सेयर गर्नेछु। र हेटौडाबाट हामीहरू चाहिँ दुईजना साथी गएका थियौँ, यसरी बाइकमा गएका थियौँ र चाहिँ हामी त्यहाँबाट चाहिँ फर्किनु पर्ने हुँदाखेरि समय पनि छोटो भएको हुँदाखेरि त्यहाँबाट फर्क्यौँ। र आदरणीय दर्शकवृन्द, हेटौडाको सबै ऐतिहासिक यहाँको पृष्ठभूमि सबै कुराहरू मैले यहाँहरूकोमा सेयर गर्न नसके पनि मैले हेटाैडा सहरको केही झलकहरू, एउटा रोचक झलकहरूको, रमाइलो झलकहरू, राम्रो चाहिँ इन्टरटेनमेन्ट झलकहरू मैले यहाँहरूमाझ भ्लगको रूपमा मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँहरूले सहर्ष स्वीकार गरेर हेरिदिनु होला, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँहरू हेटाैडा जानुभएको छ, पटक पटक जानुभएको छ भने यहाँहरूलाई धन्यवाद। यहाँहरू जानुभएको छैन भने हेटाैडा बजारको मैले चाहिँ भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। र यो निकै सुन्दर सहर पनि रहेछ। यहाँको एउटा विशेषता भनेको के हो भने यो अलिकति हाइटमा अलिक शीतलता पनि रहेछ, यो हाइटमा रहेछ चाहिँ यो तराई एरियामा। हेटौडाबाट जब पूर्व लागे पनि गर्मी, या त पश्चिम लागे पनि गर्मी। तर हामी पूर्व लाग्ने क्रममा थिएनौँ, पूर्व त धेरै टाढा थियो, वीरगञ्ज जानुपर्ने, विभिन्न ठाउँमा त्यो जाने कुरो भएन। यसो अनुकूल मिलेमा एक दिन चाहिँ अब भ्रमणको लागि पक्कै पनि जाने चाहिँ मैले सङ्कल्प गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी हेटौडाबाट अब हामी चाहिँ हेटौडाको पुल तर्दै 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 अब यसरी चाहिँ त्यहाँको दृश्यहरू हेर्दै, बाटोको मनमोहक दृश्यहरू हेर्दै, भिडियो धेरै लामो हुने हुँदाखेरि मैले हेटौडाको झलक र पुरै हेटौडादेखि म अब पश्चिमतिर आउँदैछु, चितवन, भरतपुर चितवनतिर आउँदैछु र त्यो सबै झलकहरू मैले यहाँहरूमाझ मैले बाटोको झलकहरू देखाउन सकिनँ। भिडियो धेरै लामो हुने हुँदाखेरि कुनै बेलामा पनि यहाँहरूलाई चाहिँ पक्कै पनि देखाउने छु। र मैले पोखरा टु मुगलिनको चाहिँ एउटा यो अहिले बनेको अति आकर्षित सडकको चाहिँ फोर लेनको सडकको भिडियो मैले यस अगाडि नै यहाँहरूमाझ मैले अपलोड गरिसकेको छु। यहाँहरू चाहिँ त्यो यात्रामा त्यो क्रममा हिँड्नु भएको छ भने पक्कै पनि त्यो यात्रा देख्नु भएको छ। र यहाँले भिडियोमा जानुभएको छैन भने भिडियोमा हेर्नुहोला। पहिला चाहिँ कति गाह्रो थियो भन्ने कुरा नि मैले त्यहाँ भिडियोमा राखेको छु। पहिला कति बाटो बनाउने क्रममा कति जाम हुन्थ्यो, अहिले त सरर जान मिल्ने चाहिँ यस्तै हुने हो भने नेपालमा नि हामी चाहिँ कति सहज किसिमले यात्रा गर्न सकिन्थ्यो। यसरी हेटौडाको सहरदेखि हामी चाहिँ सहजै चाहिँ यात्रा गर्दै भरतपुर चितवनमा आयौँ र भरतपुर चितवनको केही झलकहरू त्यहाँको पनि राम्रो भरतपुर चितवन यता यो बस पार्कबाट अगाडि एयरपोर्ट एरियादेखिको चाहिँ केही झलकहरू र भरतपुरको यसरी नारायणगढको पुलसम्म चाहिँ नारायणगढको पुलसम्मको दृश्यहरू मैले चाहिँ प्रस्तुत गरेर त्यसपछि म फेरि नवलपुरतिर लागेको थिएँ। नवलपुरको झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेन, किनभने यस अगाडि नै मैले नवलपुरको केही भिडियोहरू प्रस्तुत गरेको छु। नवलपुर जिल्लाको अब काउसतीभन्दा तल अमलटारी होमस्टे लगायत लेडा चाहिँ बर्माथान लगायत ठाउँको भिडियोहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। त्यसकारण मैले पुनः यो भिडियोहरू राखिनँ। यहाँहरूलाई चाहिँ पक्कै पनि यहाँले यस अगाडिको भिडियोमा मैले राखेको छु र चाहिँ यस अगाडिको भिडियोमा यहाँले हेर्न सक्नुहुन्छ। अमलटारी होमस्टेको बारेमा धेरै युट्युबरहरूले राख्नुभएको छ, त्यो भिडियो पनि यहाँले हेर्नुभएको छ होला। मैले पनि यसरी राखेको छु। आदरणीय दर्शकवृन्द, यसरी चाहिँ पोखराबाट म चाहिँ यसरी नवलपुर हुँदै नवलपुरबाट यसरी हेटाैडा नारायणघाट पुगेर हेटाैडा पुगेर हेटौडाबाट पुनः नारायणघाट आएको नारायणघाट भरतपुर चितवनको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यो झलकहरू मैले भिडियोको क्लिप पनि राखिदिएको छु, यहाँले बुझ्नुहोला चाहिँ नि। मैले चितवन भरतपुर भनेर लेखेको ठाउँ त्यो चितवन भरतपुरको सडकको झलक हो, सहरको झलक हो र हेटाैडा बजार भनेको चाहिँ हेटाैडा बजारको झलक हो। यहाँहरूले त्यसरी बुझ्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा मैले एउटा यो आज मैले भ्लगको रूपमा चाहिँ यहाँहरू माझ मैले यसरी भिडियो प्रस्तुत गरेको छु। पक्कै भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब र सक्नुहुन्छ भने एक सेयर पनि गरेर चाहिँ जोडिनु होला र कमेन्टमा यो भिडियो कस्तो लाग्यो यहाँहरूले चाहिँ एउटा सल्लाह सुझाव पनि दिनु होला। यो भिडियो यस्तो खालको बनाउनु पर्दथ्यो, अझ यस्तो बनाए अझ राम्रो हुन्थ्यो भनेर एउटा सजेसन, सुझाव पनि, सुझावसहितको कमेन्ट भिडियोमा राखिदिनु भएको खण्डमा म अति नै आभारी हुनेछु र मैले पक्कै पनि एउटा परिमार्जित भिडियो यहाँहरूमा चाहिँ पस्कने, अपलोड गर्ने चाहिँ मौका मिल्ने थियो भन्दै चाहिँ यहाँहरूमा चाहिँ मैले यो भिडियो राखेको छु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन म हार्दिक हार्दिक सविनय अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँलाई पुनः नमस्कार गर्दै अब हेटाैडा बजार छोडेर हामी चाहिँ नि अब चितवन भरतपुरतर्फ लाग्दैछौँ। भरतपुर सहरको चाहिँ नारायणगढ सहरको एयरपोर्ट एरिया, पारस बस पार्कदेखिको अगाडिको एरियाहरू मैले यहाँलाई देखाउन जाँदैछु। अहिले त यो हेटाैडा बजारकै एरिया छ। हेटाैडा बजारको यो सुन्दर झलकहरू, यो मन्दिरहरूको झलकहरू अब यो छोड्दै छोड्दै यसको यो सौन्दर्य हेर्दा हेर्दै यसलाई अवलोकन गर्दा गर्दै गर्दैछौँ र हेर्दैछौँ र चाहिँ हेटाैडा सहरलाई पनि हामी छोड्दैछौँ र चाहिँ अब हामी चाहिँ नि यात्राको क्रममा बाटोको सबै झलकहरू भिडियो धेरै लामो हुने हुँदाखेरि मैले यहाँ राखेको छैन र यसरी हामी अब चाहिँ नि हेटाैडा बजार सुन्दर सहरलाई चाहिँ यो आकर्षक सहरलाई चाहिँ नि सुन्दर सहरलाई अब छोड्दैछौँ, पुल तरिसकेका छौँ र यसरी चाहिँ नि ल अब चाहिँ यता पश्चिमतिर लाग्ने यो बोर्डहरू देखाउँदै चाहिँ यहाँ कुन कुन ठाउँ जाने चाहिँ कुन कुन सहर जाने, कति किलोमिटर छ भन्ने ठाउँ देखाउँदै देखाउँदै म चाहिँ नि अब यहाँहरूको माझ चाहिँ म अब चितवन भरतपुरतर्फ चाहिँ मैले यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्दैछु। आदरणीय दर्शकवृन्द, यसरी यो पूर्ण रूपमा अब हामीले चाहिँ हेटाैडा सहर, हेटाैडा बजार अब हामीले छोड्दैछौँ। हेटाैडा बजार छोडेर अब भरतपुर चितवनमा हामी आइसकेका छौँ। यो एयरपोर्ट अगाडिको चाहिँ फोर लेनको सर र सडकको यात्रा गर्दै चितवन भरतपुरको झलक यहाँहरूमा आज मैले चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हेटाैडा बजार लेखिए तापनि यो चाहिँ यो चितवन भरतपुरको सिन है यो आदरणीय दर्शकवृन्द। यसरी यो सिन मैले यहाँहरूमा आज मैले देखाउन गइरहेको छु। यो हेटाैडा बजार नभएर यो चाहिँ चितवनको बजार हो, यो चितवन बजार हो, यो चितवन सहर हो, यो चाहिँ यो चितवन नारायणगढ सहर हो, यो भरतपुरको सहर हो। यो चाहिँ यो सर र चाहिँ एयरपोर्टको अगाडिबाट यो सर र गएको यात्रा मैले यहाँहरूको यात्राको क्रममा मैले ब्रिफिङ गर्दै मैले यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई चाहिँ यो सडक कस्तो लाग्यो चाहिँ यो सडक निकै भाइरल जस्तो अति सुन्दर छ चाहिँ सुन्दर सहरको दृश्य यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। यहाँहरूले पनि पक्कै पनि भरतपुर जानुभएको छ, चितवन जानुभएको छ, यो केन्द्र देशको मध्य भागमा चाहिँ नि यसरी सुन्दर सडकको यात्रा गर्दा गर्दै चाहिँ भ्लगको रूपमा एउटा चाहिँ मेरो मेमोरी भ्लगको रूपमा चाहिँ भिडियोमा राखेको छु र यहाँहरूलाई पनि सेयर गरौँ भन्ने उद्देश्यले चाहिँ यो भिडियो चाहिँ यहाँहरूमा आज मैले चाहिँ प्रस्तुत गरेको छु। यहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ। र यहाँलाई चाहिँ यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो, यो सहर कस्तो लाग्यो र कस्तो हुनुपर्थ्यो र भिडियो कस्तो हुनुपर्थ्यो भनेर सल्लाह सुझाव पनि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा म पक्कै पनि हजुरहरू नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर जोडिनु होला र कमेन्टमा चाहिँ यो भिडियो कस्तो लाग्यो भनेर चाहिँ यो चितवन भरतपुर नारायणघाटको भिडियो हेरेर यहाँले चाहिँ कमेन्ट राखिदिनु होला। पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला है आदरणीय दर्शकवृन्द। अब यस्तै गरी मैले अघि नै भिडियो पनि भनिसकेको छु। अब चाहिँ यसै भरतपुर छोडेर अब नवलपुरतर्फ चाहिँ नारायणघाटको पुल, चितवन नारायणघाटको पुल तरेर चाहिँ अब गैँडाकोट हुँदै चाहिँ हामी चाहिँ अब नवलपुरतिर लाग्ने क्रममा छौँ। नवलपुरतिर लाग्ने हुँदाखेरि यो भिडियो मैले यहाँहरूमा आज प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई चाहिँ यहाँहरूमा आज मैले यो अन्तर्राष्ट्रिय विमानस्थलको, भरतपुरको अन्तर्राष्ट्रिय विमानस्थलको झलक अगाडिको केही झलकहरू देखाएँ र यहाँलाई चाहिँ भिडियो कस्तो लाग्यो, भिडियोलाई राम्रो नराम्रो जस्तो लाग्यो यहाँको विचारमा, यहाँको रोजाइमा, यहाँको खोजाइमा जस्तो कस्तो भिडियो पाउनुभयो त्यस्तै किसिमको कमेन्ट बक्समा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले पनि यस्तै यस्तै मेमोरेबल भिडियोहरू राख्नुहोला र हामीले नयाँ नयाँ ठाउँको भिडियोहरू हामी आफू पुग्न नसके पनि, भौतिक रूपमा पुग्न नसके पनि, फिजिकल रूपमा पुग्न नसके तापनि यसरी भिडियो मार्फत चाहिँ हेर्ने मौका चाहिँ मिल्नेछ। र यहाँहरूमा आज मैले यो भिडियो सेयर गर्ने उद्देश्यले भ्लगको रूपमा चाहिँ यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। र यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको दिन मङ्गलमय रहोस्। यहाँहरूको माझ मैले यस्तै यस्तै भिडियोहरू राख्ने अवसरहरू मलाई दिलाइदिनु हुनको लागि यो भिडियोलाई चाहिँ पुनः भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर जो गरिदिनु भएको खण्डमा यस्ता यस्तै भिडियो राख्ने चाहिँ मलाई चाहिँ जमर्को मिल्ने थियो भन्दै चाहिँ यहाँहरूमाझ मैले यस्तै यस्तै किसिमका भिडियोहरू एजुकेसनल, विभिन्न किन शिक्षामूलक, मोटिभेसनल विभिन्न किसिमका मैले जानेको आफ्नो क्षमताले, आफ्नो औकातले, आफ्नो बुद्धिले भ्याएको भिडियोहरू मैले यहाँहरूमाझ राख्दै आएको छु। र यसरी चितवन भरतपुरको यो सुन्दर दृश्यहरू देखाउँदै देखाउँदै यहाँहरूलाई चाहिँ अझ अगाडि बढ्दै बढ्दै अगाडि बढ्दै चितवनको यो सुन्दर मनमोहक दृश्य हेर्दै हेर्दै चाहिँ यहाँ गर्मी भए तापनि निकै सुन्दर दृश्यहरू छ। सो यो सुन्दर दृश्यको मनमोहकता प्राप्त गर्दै एउटा घुम्ने पनि, एउटा अनुभव पनि बटुल्ने, त्यहाँको चाहिँ ऐतिहासिक महत्त्वहरू पनि बुझ्ने र चितवन निकै चाहिँ विकासले निकै फड्को मारेको छ र नेपाली सामरिक सरकारले चितवन सहर बढ्दो सहर बनेको छ भनेदेखि पनि यहाँको यथार्थ भिडियो मैले यहाँहरूमा प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू कुन ठाउँबाट हेर्नु भएको छ, कुन गाउँबाट हेर्नु भएको छ, कुन सहरबाट, कुन मुलुकबाट, कुन कहाँ कहाँबाट हेर्नु भएको छ, पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। र यहाँको दिन कसरी बितिरहेको छ, यहाँ कुन कुन ठाउँ घुम्नु भएको छ, त्यो ठाउँको मेमोरीहरू भिडियोहरू पनि राखिदिनु हुनको लागि मैले हार्दिक हार्दिक सम्झना गर्दछु। आदरणीय मेरा गाइजहरू, आदरणीय मेरा मित्रहरू, आदरणीय मेरा साथीहरू, आदरणीय मेरा इष्टमित्रहरू, यहाँहरूमा मैले यो भिडियो राखेको छु र यो भिडियो कस्तो लाग्यो, यहाँहरू जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा राखिदिनु होला। पुनः यहाँको उज्जवल दिन रहोस्, यहाँको दिन सुखद रहोस्, यहाँको भविष्य सुखद रहोस्, यहाँहरूको मङ्गलमय किसिमले बितोस् भन्दै, यहाँहरूको दिन सुखमय तरिकाले बितोस् भन्दै म अब नारायणघाटको पुल तरेर नवलपुरकोतर्फ लाग्दछु र यो भिडियोको अब म बिट मार्नेतर्फ जाँदैछु। र अब मैले पुनः पनि यो भिडियो यहाँलाई कस्तो लाग्यो, यहाँलाई चाहिँ जस्तो लाग्यो, यहाँले चाहिँ जस्तो देख्नुभयो त्यस्तै किसिमको कमेन्ट बक्समा राखिदिनु होला। हार्दिक हार्दिक धन्यवाद। भिडियो हेरिदिनु भएकोमा यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। यो नारायणी नदीको झलक, यो पुलमाथिबाट लिएको दृश्य छोटो क्लिप यहाँहरूलाई चाहिँ लिँदै म यहाँहरूमाझ बिदा हुन्छु। पुनः भने यहाँको दिन मङ्गल रहोस्, यहाँको दिन सुखद रहोस्। यहाँले सोचेको, यहाँले आँटेको, यहाँ कुन क्षेत्रमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ, कुन गाउँमा हुनुहुन्छ, कुन कुनामा जहाँसुकै भए तापनि